हेर्दामा जिउज्यान खाइलाग्दा जागिरी बहिनी चुरोट खान्छौ कि दाँतै कालो छ, दाँतै दिदीको मगनी भइसक्यो मेरै पालो छ, दिदीको मगनी भइसक्यो मेरै पालो छ।
यसपालि हिउँदो महिनामा बिहे नगरी भा छैन, कन्याको ठहर ठेगाना केही पनि टुङ्गो छैन। कोरी बाटी चट्ट लाली ओठैमा, लाली ओठैमा, हजुर लाली ओठैमा, झ्याप्पै कदम रोकियो फुलको बोटैमा, झ्याप्पै कदम रोकियो फुलको बोटैमा।
मेरो नाम महेश रेग्मी, म भिमान बजारबाट आएको। हाम्रो भिमान हेल्थ पोस्ट एउटा टोल कमिटी छ, त्यस कमिटीबाट नै हामी सबै यहाँ पिकनिक मनाउन आएका छौँ। र यहाँको सन्दर्भमा कुरा गर्ने हो भने पहिलोचोटि आएको हुनाले चाहिँ मलाई साह्रै राम्रो लाग्यो र अहिले भर्खरै टहराहरू बन्दैछ, त्यसलाई अलि अझ व्यवस्थित गरियोस् र त्यो गर्दाखेरि पर्यटकहरू पनि बाहिरबाट आउने, यहाँ सहयोग पनि हुने, हामीलाई पनि राम्रो हुने हुनाले मलाई साह्रै मन पर्यो। यो ठाउँको सन्दर्भमा कुरा गर्ने हो भने यसमा अझ पूर्वाधारहरू तयारी गर्नुपर्ने देखिन्छ। जस्तो अब गार्डनको व्यवस्था भइदियोस्, यहाँ एउटा चाहिँ माछा पालनको जस्तो पोखरीको पनि व्यवस्था भएपछि मान्छेलाई क्यामेराले फोटो खिच्ने अझ राम्रो हुन्थ्यो। र मलाई खुसी के लागेको छ भने मलाई के खुसी तराई जनकपुरतिरबाट इन्डियातिरबाट पनि आएको देखेँ, मधेसको हकमा पहाडको हकमा सबैलाई रमाइलो रमणीय ठाउँ भएकोले म यसलाई अझ नगरपालिका बर्दिबास नगरपालिकाले चाहिँ बढी से बढी चाहिँ यसलाई चाहिँ फोकस गरेर अझ सुधारको वातावरण व्यवस्था गरोस् भन्ने म चाहन्छु। र यसै गरी यो चाहिँ भिमानको सन्दर्भमा सिन्धुली सबैको चाहिँ केन्द्रबिन्दु पनि जो सबैले थाहा पाउन्। र मलाई के लाग्छ भने निकट भविष्यमा यहाँका साथीहरू, यहाँका राजनैतिक दल, यहाँका बौद्धिक प्रतिष्ठित व्यक्तिहरूले सबैले मिलेर चाहिँ मन्दिर निर्माण गर्नुभयो, यो यस्तो पिकनिक स्पोट गर्नुभयो, त्यसको लागि म यहाँका वासीलाई धन्यवाद, मुरी मुरी धन्यवाद दिन चाहन्छु।
मेरो नाम सोमबहादुर आयु, कनपा 9 सिन्धुली भिमानबाट आएको। आज हाम्रो त्यो भिमान एउटा हेल्पपोस्ट टोल समिति भनेर त्यहाँ वरिपरि 12-15 घरको एउटा टोल समिति जस्तो बनाइएको छ। त्यही टोलबाट चाहिँ आज एउटा इन्जोय अथवा रिल्याक्सको लागि हामी यहाँ आएको हो। यो नयाँ ठाउँै भयो हाम्रो लागि र यो अति उत्तम ठाउँ, धेरै यो पिकनिक आउनुको लागि अथवा एकछिन केही हेर्नको लागि अति उत्तम ठाउँ लाग्यो र भर्खर यो विकसित भएको। तैपनि अब यहाँ चाहिँ एउटा अब त्यो एउटा स्विमिङको लागि पोखरी पनि देखियो, हुनुपर्ने जरुरी देखियो। त्यस्तै अब यो वरिपरि एउटा सगरमाथाको नेपाल भनेर सगरमाथाले चिनाउने त्यो पनि एउटा उसमा राखियोस् र त्यस्तै birth in Nepal, Buddha birth in Nepal भनेर त्यो पनि एउटा फोटो राखियो भने तराई मतलब के अरे अब इन्डिया नजिक तराईतिरबाट आउनेहरूलाई पनि एउटा रमणीय स्थल भएको हुनाले त्यो पनि भइदिए राम्रो हुन्थ्यो।
मेरो नाम ईश्वरी प्रसाद पन्त, म बर्दिबासमा अवस्थित सेन्ट्रल पोइन्ट एकाडेमीको फाउन्डर प्रिन्सिपल। म विगत वर्षदेखि नै यस ठाउँमा पिकनिक आयोजनामा हाम्रो भाइ बहिनीहरूलाई सँगसँगै हाम्रा साथीभाइहरू आउने गर्छौँ र अहिले हाम्रो यो जुन ठाउँमा कालापानी जुन अहिले एउटा पिकनिक स्पोटको रूपमा चिनिएको छ, यो विगत 2-4 वर्ष अगाडिदेखि नै थियो, तर पहिलेको भन्दा अहिले निकै नै सुधार भएको पाइएका छौँ र मलाई लाग्छ अझै भावी दिनमा योभन्दा पनि निकै नै राम्रो हुनेछ। र यहाँको जुन कमिटीले जुन किसिमले काम अगाडि सारेको छ, यसमा दिन प्रतिदिन प्रगतिको बाटोमा गएको हामीले फेला पारेका छौँ र यो प्रशंसनीय छ। र समग्रमा हेर्दाखेरि अन्य ठाउँको तुलनामा यसले छोटो समयमा धेरै फड्को मारेको र सुविधा सम्पन्न ढङ्गको अब टोयलेटदेखि लिएर पिकनिक स्पोटहरू, बस्नको लागि केटाकेटीहरूलाई खेल्ने पार्कको पनि व्यवस्था हुँदैछ, पिङहरूको व्यवस्था गरिएको छ र नजिकै खोला पनि भएको हुनाले र जङ्गलको काखमा रहेको यो पिकनिक स्पोट भोलि अति नै घना ढङ्गले चाहिँ अगाडि बढ्छ भन्ने मलाई लाग्छ।